स्वागत छ आजको हाम्रो एन्ड्रोइड ब्लग अनि युट्युब च्यानलमा। I hope सायद सबैजना सन्चै हुनुहुन्छ होला, हामी एकदम ठिक छौँ। एका बिहानै म चाहिँ ब्लग स्टार्ट गर्दैछु। आज चाहिँ के भयो भन्नुहुन्छ भने साथीहरू, यो मेरो माइक्रोफोन चाहिँ अलिकति थोरै त्यो रिसिभरमा चाहिँ अलिक प्रब्लम भइरहेको हुन्छ। यो डिभाइसमा हालेर उ गर्ने बेला चाहिँ कहिले कनेक्ट हुन्छ कहिले कनेक्ट हुँदैन। त्यसको लागि चाहिँ म त्यसलाई यसो त्यो मोबाइल रिपेयरिङहरू हुन्छ नि कतै, त्यहाँ लगेर चाहिँ एकछिन देखाउनु पर्नेछ। अनि त्यही भएर मैले आजको ब्लग यो बिना माइक्रोफोन चाहिँ ब्लग स्टार्ट गर्दैछु। आजको ब्लग अथवा मैले त्यो माइक्रोफोन नबनाउँदासम्म चाहिँ बिना माइक्रोफोनको चाहिँ ब्लग आउनेछ। अलिकति यो भोइसमा होइन हुन्छ नि, यो आवाजहरूमा चाहिँ अलिकति राम्रो प्रोफेसनल नहुन सक्छ है। हुन त हामी जे छ, हामीसँग जे छ त्यही कुरामा चाहिँ नेचुरल देखाउनु पर्ने हो। तर पनि अलिकति त्यो यस्तो एकान्त घरहरूमा एकान्त ठाउँहरूमा त खासै फरक नपर्ला, तर पनि बजारमा अलिकति बाहिर एकदम हो हल्ला भएकोमा चाहिँ माइक्रोफोन भयो भने बाहिरको त्यो नोइसलाई चाहिँ क्यान्सल गर्नु मिल्छ। अनि त्यो नोइस क्यान्सलेसन भयो भने त्यो आफू बोल्दै गरेको चाहिँ भोइस एकदम प्रोफेसनल आउँथ्यो। तर अहिले चाहिँ माइक्रोफोन छैन, यो माइक्रोफोन बिना माइक्रोफोनको चाहिँ तपाईँहरूसँग बोल्दैछु। यो आवाज कस्तो आउँछ तपाईँहरूले पनि त्यसको प्रतिक्रिया दिनुहोला है त। ल, हामीले चाहिँ खाना खाइसक्यौँ। अनि त्यसपछि हाम्रो मोटे, हाम्रो गेमन मोटे हो। अनि हामी चाहिँ खाना खाएर एकपटक यहाँ बसिसकेको है। अनि अब चाहिँ म लगतै औषधि खानुपर्ने हुन्छ। अनि मेरो मोबाइलले चाहिँ तिमीले औषधि खाने टाइम भयो भनेर चाहिँ अलार्म बजाइदिएको छ। अब म चाहिँ औषधि खान्छु है। ल खान्छ नवाउ जग्ल रिरे यहाँ जग्ल रिरे नलै न दादरै पानी त्यो ल्याउ के त्यो उबाट जर्किनबाट हो त्यहाँ। काम त गर्छ यार, यसले गर्छ काम त। साथीहरू, छोराले चाहिँ मलाई औषधि खुवाउँदै थियो है। गर्छ यसले, यसो बाबाआमाको चाहिँ सेवा राम्रैसँग गर्छ जस्तो लागिरहेछ है। ल परमेश्वरले धेरै आशिष दिनु भएको होस्। ल thank you so much Jesus, thank you. तपाईँले मलाई असल छोराछोरीहरू दिनुभएको छ। हजुर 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 हजुर। प्रीति प्रीति अनि गेमन ए गिमिना
Gina
दुरुङ आमाकान्छी साला बजे नबजा
बजे
ए जिमको नबजे आसु नबजी हुनिस
होने
अघि न बाबा डस्की
बुझु
ए ल।
अमान्छी
त्यहाँको औषधिको त्यो ट्याब्लेट त्यो उनीहरू गनेर चाहिँ सबै हाम्रो घर परिवारको माउनुदेखि लिएर घर सबैको चाहिँ उ दिइरहेछ। यो म, यो फलाना, यो अलाना, यो हजुरआमा, यो मामा भनेर सब भनिरहेछ। साथीहरू, हामी चाहिँ अब नुहाइधुवाइ गर्छौँ। अलिकति गर्मी भएर बाबुलाई। अनि त्यसपछि हामी चाहिँ एकपल्ट नुहाउनु पर्ने हुन्छ। बत्ती त्यहाँ पुगेर चाहिँ उसले उ गरिरहेछ। साथीहरू, हामी चाहिँ यहाँ माथि उसमा के अरे छडमा चाहिँ हामी यहाँ पानी भर्न आएको है। अनि गर्मी चाहिँ बस्सै गर्मी छ। अनि हिजो हामीले चाहिँ यहाँ कपडाहरू ढोएर सुकाएको पुरै लटरम्म तल भुइँमा गलाइदिएछ। अनि मैले उठाएर यहाँ हालिसकेको छु। अनि हामी यता पानी भर्दैछौँ। अनि यो पानी लिएर चाहिँ हामी जानुपर्ने हुन्छ है त। हामीले चाहिँ सरसफाइ गरिसक्यौँ साथीहरू है।
छोराले काम त खुब गर्छ है साथीहरू, एकदम काम गर्नेमा त माहिर हो। ए अर्को अस्ति यिनी सबै यिनी झर्किन अनि यो बोतलहरू। ओखो के भयो के भयो, ज्यातिरी ज्यातिरी। अह केही हुन्न, फरक पर्दैन त्यो, फरक पर्दैन, त्यस्तैमा भर्नुहोस्। भयो भयो, पर्दैन पर्दैन, किन फाल्नुहुन्छ त? ए नराम्रो भयो। अह काम त गर्छ है, काम त गर्छ, यसरी काम गर्यो भने त हो नि। आहा गर्छ गर्छ, कान्छाले गर्छ। अर्को छिन 10। हो। अहिले यहाँ माथि आकाशमा प्लेन जाँदैछ, एरोप्लेन। अनि त्यो एरोप्लेन जाँदै गर्दा यो मेरो छोराले के भन्छ भने मेरो आमा चाहिँ त्यो एरोप्लेनमा जाँदै हुनुहुन्छ त्यो भनिरहेछ। अस्ति उसको आमालाई एयरपोर्टमा छोड्न जाने बेला, पुर्याउन जाने बेला हामी दुइटै सँगै गएका थियौँ। हेलो गाइज, हेलो। वाह, छोराको माया तपाईँहरूलाई रे। अनि त्यतिखेर देखाएको थियो कि उसले। अनि त्यसपछि अब तिम्रो आमा चाहिँ प्लेनमा जानुभयो, तिमीलाई एरोप्लेन ल्याइदिनुको लागि चाहिँ अब एरोप्लेनमा जाँदै हुनुहुन्छ भनेर भनेको। अनि त्यो प्लेन जाने बित्तिकै एरोप्लेनको आवाज सुन्ने बित्तिकै त्यो भनेर हुन्छ। कस्तो मलाई नि अर्कै इमोसनल हुन्छ कि त्यति बेला। साथीहरू, हामीले हिजो धोएको कपडाहरू पनि उठाएर ल्याउँदैछौँ। अनि त्यसपछि अघि एक लोड चाहिँ हामीले त्यो जर्किनहरू पुर्याउन आयौँ। अनि अहिले चाहिँ हामी फेरि दुईवटा बोतल चाहिँ बाँकी थियो अनि यो कपडाहरू थियो, अनि त्यही भएर यिनीहरू चाहिँ उठाएर ल्याउँदैछौँ हामी है त साथीहरू। यहाँ चाहिँ ल जानुहोस् जानुहोस् जानुहोस्, लखर लखर काम त गरिरहेछ है। हजुर हजुर हजुर। साथीहरू, हामीले चाहिँ मासु लिन जाँदैछौँ। आज चाहिँ हामी चिकनको मासु लिएर खानु पर्ला भनेर चाहिँ सोचेको, मार्केट जाँदैछौँ। ओके let's go, चलो गए। ओइ ए आलु चाहिँ बस्सकै भएछ, ठुलो ठुलै भएछ आलु। कहाँ जानुभएछ दिदीहरू अनि बोजूहरू? दौडिरहेछ। यो टमाटर छ नि साथीहरू, यो एकदम हेर्नु त यसले सरापै गरिसक्यो होला कि यो टमाटरले पुरै त्यहाँ त्यो सबै अरू सबै टिपिसकेको होला। यी यता पनि छ। यस्तै खालको चाहिँ अलि राम्रो राम्रो टिपेर अहिले त्यो जो चोक चोकहरूमा बाटो बाटोमा चाहिँ त्यो के अरे 100 रुपियाँको चाहिँ 1.5 किलो, 100 रुपियाँको चाहिँ 2 किलो भनेर चाहिँ राखिरहेको हुन्छ क्या कोही कोही व्यक्तिहरूले होइन। र यो पनि त राम्रो छ नि त, अब यहीबाट टिपेर खायो भने त हुन्छ। अब चाहिँ टमाटरको सिजन अफ भइसक्यो, अब टमाटर यस्तो महँगी भइसक्यो। मैले हिजोको ब्लगमा पनि भनिसकेको थिएँ, अस्तिको ब्लगमा। यो गोरु अनि अस्तिको हाम्रो त्यो प्याज त्यहाँ छ, अनि त्यही प्याज हो हामीले गोड्न आएको थियौँ। अनि त्यसलाई यो के त्यहाँ के प्याज हाम्रो बाबा छिमेकीहरूले भान्सा बनाउँदै हुनुहुन्छ होला। बनाइदिन्छु। अख यहाँ त म्याच चलिरहेको कि गेम हो? हजुर, ब्लगर ब्लगर। ल सबैजनालाई स्वागत छ है। ल अशोक घरती छ। हजुर, ल thank you so much. ल कतिजना हुनुहुन्छ अरे मोबाइल भएको? कतिजना हुनुहुन्छ? सबैको त घरमा मोबाइल छ नि, बाबाआमाको हुन्छ, दिदीको हुन्छ, दाइको हुन्छ। ल कोहीको त सायद यहाँ च्यानल पनि होला है।
आज तिम्रो बाउको मोबाइल पाँ हानेर
अनि ल केही गर्ने यहाँ त्यो पिठो हाल्नुपर्छ त, पिठो पिठो।
क्यामेरामा यसको अनुहार देखिएको छ कि नै?
सबैको आइरहेछ है, सबको आइरहेछ। एनसी आउनु भएको छ नि, एनसी। ल सबैजनालाई धेरै धेरै।
माम्ने।
के को आइसक्रिम? आइसक्रिम त छैन होला क्या। आइसक्रिम छ र दाइ? आइसक्रिम छ कहाँ छैन? त्यो एउटा ऊ बनाइदिनु न, त्यो के अरे तिखराको त्यो त्यो वाला आइसक्रिम बनाइदिनु, त्यहीसँग आउँछ, त्यहीसँग किन्नु।
हेलो भाइ, हेलो, बिग फ्यान भाइ, बिग फ्यान।
ल त्यो पनि काट्नु होला। यसलाई चाहिँ पसल अनि त्यसपछि बजार लिएर जानै हुन्न, केही न केही चाहिँ किन्नै पर्छ भनिरहेको हुन्छ यसले जहिले पनि। अब के गर्ने, इच्छा त पुरा गरिदिनै पर्यो कि अब छोराछोरी नै नजन्माउनु पर्यो, जन्माइसकेपछि उनीहरूको इच्छा आकाङ्क्षा त पुरा गर्नै पर्छ। ठिकै छ, छन् र त मागिरहेछ, नभएको भए कसले माग्थ्यो। ल साथीहरू, हामी चाहिँ मासु लिएर पनि रुममा आइसक्यौँ होइन। अनि म चाहिँ अब खाना पकाउँदैछु। अब आजको हाम्रो खाना चाहिँ कस्तो हुन्छ भने यो के भन्छ चिकन हो। अनि यो चाहिँ कान्छाको लागि मैले यो आइसक्रिम भनेर भनिरहेको छ यो। अनि यो बनाएर यो लेग पिस हालिदिएको छु फेरि बनाउनलाई। अनि मैले यहाँ प्याज काटिसकेको छु। अनि त्यसपछि हाम्रो कान्छा त्यता अलिकति मैले चाहिँ खासै त्यस्तो ठुलो स्वरले पनि भनेन कि उसलाई। अनि उसको आमाले फोन गरिरहेको थियो होइन, अनि उसको आमाले फोन गरिरहेको थियो। अनि फोनमा हामी बोल्दै थियौँ, उसले चाहिँ त्यो फोन हेरिरहेको थियो, उसको फोन हेरिरहेको थियो। अनि उसको आमाले चाहिँ हुन्छ म राख्छु भोलितिर कल गर्छु भन्यो होइन। अनि त्यसपछि उसले राखिसक्यो उसको आमाले फोन। अनि उसले पछि सोध्यो, आमाले चाहिँ फोन राख्नुभयो भनेर भनिसक्यो। अनि अँ राखिसक्यो भनेर भनेको। अनि त्यसले चाहिँ मन अलिकति के भन्छ त्यसलाई इमोसनल भएर हो कि के हो, अनि सुन्तला किन्ने भन्यो। अनि छ त यहाँ भएको चिज किन किन्नु पऱ्यो, छ नि सुन्तला भनेर त्यो एउटा हालिदियो, दिएको त्यो पनि तल फालेको छ। अनि त्यसपछि अहिले चाहिँ यसो सम्झाउनु पऱ्यो, सम्झाएर यसो म पहिले खाना साना पकाउँछु, खाना त पकाइसकेको छु, अनि तरकारी बनाउँछु, अनि त्यसपछि सम्झाउँछु म। मैले बेसार हालिसकेँ। अनि बेसार हालिसकेपछि यसको कलर चाहिँ राम्रो दामी आइसकेको छ। अघि चाहिँ योभन्दा अघि चाहिँ मैले त्यो बेसार नहालेको भएर चाहिँ अलिकति कलर चाहिँ अर्को कस्तै कस्तै खालको क्या, अलिक त्यस्तो अलिक खाना पनि मिठो नहोला कि भन्ने खालको थियो। अहिले चाहिँ राम्रो आइसकेको छ, मैले बेसार हालिसकेको छु। अब म चाहिँ प्याज हाल्नुपर्ने हुन्छ, प्याज हालिदिन्छु। अनि मैले पकाउने स्टाइल चाहिँ यस्तो छ है साथीहरू, यो चिकनलाई म चाहिँ एकछिन बाबुलाई हेर्छु, यो चाहिँ निदाइसक्यो जस्तो लाग्यो। निदाइसकेछ। ओहो गर्मीले च्याप च्याप भइसकेको छ, फ्यान चलाइदिन्छु म। यो त्यही हो कि अस्ति पनि एकपटक यसरी निदाउने बेला चाहिँ यसरी नै एकपटक रह्यो, अनि त्यसपछि निदाइसकेको थियो। आज पनि त्यही सुत्नुकै लागिरहेछ कि यस्तो अलिकति गर्ने निदाइसकेको छु, फ्यान चाहिँ चलाइदिइसकेको छु। साथीहरू मैले चाहिँ खाना रेडी गरिसकेँ। अनि त्यसपछि अब चाहिँ हामी बाबुसँग चाहिँ खाना खाँदैछौँ। अनि बाबुले चाहिँ यसमा आइसक्रिम अनि चाहिँ यो चाहिँ ग्रेभी, आज चाहिँ त्यो चिकनको ग्रेभी खाँदैछौँ हामी। अनि कान्छा ज्ञानी भएर खाँदै हुनुहुन्छ। अनि मुछिदिने बुम्रो बुम्नेहरू हो, यसरी मुछ्ने अनि त्यसपछि ग्वाम कि ग्वाम पार्ने हो कान्छा। फर्स्ट प्राइज हामी तपाईँहरूलाई दिँदैछौँ, फर्स्ट प्राइज तपाईँहरूको लागि होइन। अनि हामी चाहिँ प्रे गर्नुपर्ने हुन्छ, त्यसको लागि चाहिँ म प्रे गर्छु अनि त्यसपछि खान्छु। साथीहरू हामी चाहिँ अहिले खाना खाएर आराम गर्ने थरथरमा छौँ है। अनि म चाहिँ यहाँनिर बाइबल पढिरहेको थिएँ, अनि बाबुले चाहिँ यता आराम गरिरहेको छ। अब चाहिँ हामी सुत्छौँ। अनि तपाईँहरूले अन्तिमसम्म हाम्रो ब्लगलाई हेरेर साथ दिनुभयो, यहाँहरू सबैजनाको धेरै धेरै उत्तर उत्तर प्रगतिसँगै सफलता मिलोस् है। अनि यहाँहरू सबैजनालाई परमेश्वरको हातमा राख्दछु, परमेश्वरले आशिष र अनुग्रहले भर्नुभएको होस्। Thank you so much सबैजनालाई। अनि बाँकी कुरा अर्को ब्लगमा भेटौँला। आजलाई यति नै हो। जहाँ हुनुहुन्छ स्वस्थ मस्त रहनुहोस् है त, एकदम आरामले बस्नुहोस्। मनमा जे जस्तो पीडा भए पनि आफूले आफूलाई खुसी राख्ने प्रयास गर्नुहोस्। ल, फेरि भेटौँला, आजलाई यति नै। Thank you so much.